कुलमान घिसिङको पक्षमा यति बेला माइतीघरमा आन्दोलन भइरहेको छ। आन्दोलनकारी अगाडि बढिरहेका छन्, बानेश्वरतर्फ अगाडि बढ्न उन्मुख छन्। यता ब्यारिकेड देख्न सक्नुहुन्छ प्रहरीले, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टिम छ। अगाडि जाम छ, सडकभरि जाम छ, प्रहरी छ र आन्दोलन यता आइसकेको छ। अब के गर्छ, प्रहरीको घेरा तोडेर अगाडि बढ्छ कि के गर्छ यो आन्दोलन हामी देखाउनेछौँ। अगाडि आन्दोलन आइसकेको छ र प्रहरीको घेरा अगाडि छ। अन्ततः प्रहरीले ब्यारिकेड खोलिदिएको छ। यति बेला माइती घरबाट बानेश्वर जानको लागि प्रहरीले ब्यारिकेड खोलिदिएको छ, बाटो क्लियर गरिदिएको छ।
सुनिहाल्छ नि, किन कान छैन र सरकारको? कान छैन भने ठेडी खोलेर भने सुन्नु पर्यो।
सुदेश पराजुली आइसक्नु भएको छ।
यो सरकार मूलत राम्रो काम गर्ने कुलमानहरूलाई अप्ठ्यारो बनाउँछ, यो सरकार बालेनहरूलाई अप्ठ्यारो बनाउँछ।
हजुर,
यो जसले राम्रो काम गरिरहेको छ यो यसका विरुद्धमा चाहिँ यो सरकार सिंहदरबारबाट शासन गर्ने कोसिस गर्छ। त्यसो भएको कारणले बालेनले जे गरिरहेका छन्, कुलमान जे गरिरहेका छन्, देशका लागि जनताका लागि काम गरिरहेका छन्। त्यसो भएको कारणले यो बालेनप्रति हाम्रो पार्टी म सबै हामी समर्थन छौँ।
तपाईँहरूले त पुत्लै जलाउनु भयो क्यारे होइन? भर्खरै केही समय अगाडि ऊर्जा मन्त्रीको पुत्ला नै जलाउनु भयो, खास किन?
हजुर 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 हजुर। अहिले जे देशमा जुन किसिमको व्यथिति, भ्रष्टाचार, माफियाकरण देखिएको छ त्यसको संरक्षण गर्ने र त्यो संरक्षणले यो सरकार भनौँ न केपी ओलीको सरकार, त्यसमा चाहिँ अत्यन्तै भ्रष्ट मन्त्री दीपक खड्काले कुलमान जस्तो जसले उज्यालो दिए नेपाललाई, जसले अँध्यारो मुलुकबाट उज्यालो मुलुकको रूपमा परिचित गराए, त्यस्तो व्यक्तिलाई बर्खास्त गर्नेका विरुद्धमा सम्पूर्ण युवाहरू जाग्नुपर्छ, विद्यार्थी जाग्नुपर्छ, सबै जनता जाग्नुपर्छ भनेर यस्ता भ्रष्ट मन्त्रीहरूको पुत्ला जलाएको।
अहिले हेर्नुहोस् त, काठमाडौँ महानगरको चालु खातामा 4000 बाँकी भयो अरे, 25,000भन्दा माथि कर्मचारी छन्। त्यो कर्मचारीलाई के गर्छ त सरकारले? त्यो कर्मचारीको जिन्दगी होइन। एकजना मेयरलाई
फेरि मेयरले पनि त टुकुचामै गाडिदिन्छु भनिसके।
त्यो त रिस उठ्दैन यार, कि देश छोडेर जाने कि आन्दोलन गर्ने, त्यो बाहेक होइन। उहाँले लगेर मान्छेलाई लगेर गाडेको त होइन, त्यसको त भाव बुझ्नु पऱ्यो नि त।
भाव छ, अर्थ छ त्यसको।
एउटा त मेटाफोर हो त्यो, बिम्बात्मक हो के, उहाँ कलाकार हो, उहाँले बिम्बमा कुरा गर्नुभएको छ। अब त्यो त एउटा मेटाफोर सिमिली त्यो उहाँ ऱ्यापको कन्टेन्ट हानिराख्नु भएको छ त्यसमा त, त्यसको त्यो म्यासेज बुझ्नु पऱ्यो कि कतिसम्म भएको छ उहाँको पीडाले। उहाँ कार्यालयमा जानुहुन्छ, कतिजनालाई के भनेर टारिराख्नु भएको होला, त्यसको लेखाजोखा के हाम्रो प्रधानमन्त्रीले, हाम्रो पूर्व प्रधानमन्त्रीले, पूर्व गृहमन्त्रीहरूले महसुस गरेका छन्। तिनजना बस्यो, मिटिङ बस्यो, हटाइदियो, अनि बाहिर निस्केर फेरि गोहीको आँसु झार्यो।
यति बेला माइती घर मण्डलामा जनताहरू स्वस्फूर्त रूपमा यसरी आइरहेका छन्। नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारीबाट कुलमान घिसिङलाई हटाइसकेपछि यो सरकारको निर्णय विरुद्ध कतिपय आन्दोलित हुनुहुन्छ। आशिका तामाङ, नमस्ते म्याम, किन सडकमा तपाईँ?
नमस्ते। आज चाहिँ तपाईँहरू सबैलाई थाहा छ, आज कालो दिन कालो रात होइन।
हजुर,
अनि कुलमान घिसिङज्यूको जुन पद छ त्यसलाई चाहिँ पुनर्बहाली गरौँ भनेर चाहिँ हामी चाहिँ यहाँ मागसहित उपस्थित भएको।
यो दबाब सरकारले सुन्ला त?
सुन्नै पऱ्यो यो कुरा चाहिँ।
एउटा क्वेसन गरेँ तपाईँले, यहाँ सुन्नु न, आशिका तामाङ तपाईँ सडकमा किन भन्दै गर्दा तपाईँहरू चाहिँ सडकमा किन हो? तपाईँहरूलाई बत्ती चाहिएको छ कि छैन? हामी तपाईँहरूलाई नि क्वेसन गर्छौँ। त
अब जस्तो प्रमुख फेरिँदैमा फेरि बत्ती पनि काटिहाल्छ भन्ने लाग्छ त फेरि यहाँ।
यहाँ जे पनि हुनसक्छ, नेपाल हो, यहाँका नेता हुन्, यहाँ जे पनि हुनसक्छ, रातको दिन दिनको रात पनि पार्न सक्छ, यहाँ हुँदैन भन्ने केही छैन नेपालमा।
एक रति पनि उहाँले महसुस गर्नु भएको छैन, मैले चाहिँ गल्ती गरिरहेको छु, मैले यो गरिरहेको छु होइन, देशको अवस्थाको व्यवस्था अस्ततस्त पारेको छ।
सायद अब
उहाँले गर्नु पऱ्यो के, हामीले गरेर भएन। हामी त कराउँदा कराउँदा स्वरको घोग्रै सुकिसक्यो होइन।
यो अवस्थामा तपाईँहरू अब सडकमा आएको हो त्यसो भए लगातार, यसको भनाइ के?
सडकमा आएको त्यो दुविधै छैन।
अब कुलमान घिसिङलाई पुनर्बहाली गर्नु पर्यो भन्ने हो?
यो के अरे जुन किसिमको अहिले निर्णय गरेको भनेर बाहिर आएको छ, यो सरकार माफियाहरूले घेरेको, यो भ्रष्टहरूले घेरेको भन्ने देखाउँछ।
हजुर।
त्यसो भए कारण एउटा कर्मचारी जसले राम्रो काम गर्दा गर्दै कुशल व्यवस्थापक हुँदाहुँदै जुन किसिमको के अरे चाहिँ कुदृष्टि लाएर आफूले चाहिँ कब्जा गरेर यो विद्युत प्राधिकरणबाट भ्रष्टाचार गर्नका निम्ति उद्धत बनाउने यो किसिमको काम गर्यो। त्यसो भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा कुलमानलाई त पुनर्स्थापना गर्नै पर्छ नि।
मेरो सर्जु श्रेष्ठ हो, म खोटाङबाट।
ए खोटाङबाट सर। सरहरू जसरी यहीँबाट थाहा हुन्छ होइन, अहिले धेरै बोल्नु पर्दैन, यो हेरेपछि यहाँहरूको साङ्केतिक विरोध के को लागि भन्ने थाहा हुन्छ।
थाहा हुन्छ यो देशमा एउटा अँध्यारोतिर ढकेलिँदैछ, त्यो चिराग पनि मर्यो क्या, अब चिराग पनि छैन।
हजुर। अह
त्यही भएर यो नबलेको मैनबत्ती चाहिँ एउटा साङ्केतिक रूपमा सबै देशवासी अथवा सम्पूर्ण देशको चिन्ता गर्नेहरूमाझ यो मेसेज पुग्योस् भनेर हिजो भर्खर काठमाडौँको मेयर साहबले एउटा स्ट्याटस लेख्नु भएको छ। तर त्यो विकराल अवस्था महानगरको मात्र होइन, देशभरि 169वटा पालिकामा चाहिँ कार्यकारी विहीन छ। अब त्यसमा कतिजना ठेदारहरू मार परिरहेको होलान्, कति व्यवसायी मार परिरहेको होलान्, कति कर्मचारी व्यवसायी कर्मचारी तलब पाएको छैनन्।
एउटा कुचो लाउनेले समेत तलब पाएको छैन।
राज्यले यो के गरेको, यो त यो कि हामीले सङ्घीयता चलाउनै सकेनौँ भनेर सर्लक्कसँगले नवीन समझदारीको लागि अगाडि बढोस् अहिलेको सरकार, सकेन भने उनीहरूले स्वीकार गरोस्। जनतामा धेरै मान्छे छन् जो सक्छन्, जनताले छोडिदिएको यिनीहरूलाई तिमीहरू पनि गराउनु त भनेर हिजो राजाले पनि ल जनताको नासमा जनतालाई सुम्पिदिन्छु तिमीहरू हेर भनेर छोडेर हिँडेका हुन् नि त हिजो पनि। आज हेर्नु त देशको हालत के छ, डक्टर बाटोमा, शिक्षक बाटोमा, कर्मचारीहरू तलब पाएको छैनन्।
त्यही त,
मेरो सुदीप फुयाल।
किन सडकमा तपाईँहरू?
कुलमान घिसिङलाई जसले चाहिँ लोड सेडिङ अन्त्य गर्नुभयो उहाँलाई हटाएर आज केपी ओलीको सालोलाई लिएर आइँदैछ क्या विद्युत प्राधिकरणमा। यो त परिवारवादतिर गएन र होइन? यसलाई त लोकतन्त्र होइन, यसलाई त लुटतन्त्र भन्छौँ क्या हामी। यो लुटतन्त्र देशमा मौलाइरहेको छ। ऊर्जा मन्त्री दीपक खड्काले बोलिसक्नु भएको छ नि त, अब त देशमा लोड सेडिङ सुरु हुन्छ भनेर त उहाँले उहाँकै मुखबाट बोलिसक्नु भएको छ नि त होइन? तर हिजो आएर के भन्नुभयो भन्दाखेरि लोड सेडिङ कुलमानले हटाएको होइन, भारतले हटाएको भन्नुभयो क्या। त्यसो हो भने त कुलमान घिसिङ आउनुभन्दा पनि त भारत अगाडि पनि त भारत सरकारले हामीलाई बत्ती दिइरहेको थियो, त्योभन्दा अगाडि लोड सेडिङ अन्त्य किन भएन? कुलमान घिसिङ नै आइसकेपछि मात्र लोड सेडिङको अन्त्य किन भयो?
म हिमाल साई। यो अहिलेको जुन सरकार छ, यो सरकारमा रहेका दल र त्यो व्यक्तिहरू छ नि, उनीहरूका इज्जतै छैन।
हजुर हजुर, हो,
तपाईँले जुन भने आफै चाहिँ बदनामित हुने काम गर्ला त भन्नुभयो नि, जोसँग अलिकति पनि इज्जत छ, अलिकति इज्जत छ, नैतिकता छ होइन, त्यसलाई इज्जतको कुरा हुन्छ, त्यसलाई बदनामीको डर हुन्छ।
गौरव जोशी मेरो नाम।
किन त तपाईँ सडकमा?
यो कुलमानको लागि आइरहेको छु म चाहिँ। कुलमान भइदिए भए हाम्रो लोड सेडिङ पनि हुनेवाला थिएन। अब अर्कोलाई हामी हालिदिनेवाला, अर्कोलाई हामी हालिदिन। हेर्नु, अर्को आयो भने हाम्रो यो लोड सेडिङ हुनसक्छ।
लोड सेडिङ हुनसक्छ।
धरणीधर दाहाल मेरो नाम।
कहाँदेखि सर हजुर?
म इमाडोलदेखि।
ए, यो जुन मैनबत्ती सहित केही व्यक्तित्वहरू, केही युवा साथीहरू हुनुहुन्छ नि आन्दोलित, सायद तपाईँ यसकै पक्षमा हुनुहुन्छ होला।
म यो आन्दोलनकै ऐक्यबद्धता गरौँ भनेर आएको।
किन कुलमान नै, किन त्यो नेपाल विद्युत प्राधिकरणको त्यो कुर्सीमा किन कुलमान नै चाहियो भन्नु त?
किन भन्दाखेरि नेपालमा इमान्दार कर्मचारी पाउनै गाह्रो क्या। इमान्दार, अलिकति काम गर्ने, अलिकति जुझारु किसिमको, अलिकति सक्रिय कर्मचारी, देशलाई माया गरेर देशलाई केन्द्रमा राखेर काम गर्ने खालको कर्मचारी पाउनै गाह्रो क्या। अब कुलमान हामीले पाएको थियौँ, कुलमानले राम्रो गरी पनि रहनु भएको थियो। 18 घन्टा लोड सेडिङ कुलमानले साँच्चै भने जादुई तरिकाले क्या, चमत्कारिक ढङ्गले उहाँले रातारात लोड सेडिङ समाप्त गरिदिनु भयो होइन। अब नेपाली जनतालाई लोड सेडिङबाट मुक्त गर्नुभयो।
मेरो निगम सुवेदी दाइ, म भक्तपुरदेखि हो।
कहाँदेखि हजुर तपाईँ? किन कुलमानकै विषयमा किन पक्षमा नारा लाग्नुपर्ने भन्नुहोस् त?
अब कुलमानले अब विगतको दिनहरू हामीले सम्झिनु पर्दाखेरि हामीले 18देखि 24 घन्टा, 18देखि 22 घन्टासम्म, 20 घन्टासम्म हामीले लोड सेडिङ खेपेको हो नि त पहिला।
अँ
अब अहिले आएर हेर्दाखेरि त अब त्यो दिन त हामीले अब अहिलेको केटाकेटी अथवा अहिलेको न्यू जेनेरेसनहरू, इभन म पनि अब त्यो पुस्ताहरूलाई त थाहा नै छैन त्यो कुरा। त्यस्तो अँध्यारोबाट अहिले हामी यो फेजसम्म आइपुग्यौँ होइन।
अँ
अनि अब कुलमानको योगदान निकै नै ठुलो, एकदमै अतुलनीय नै छ नेपालमा हेर्नु।
अँ
अनि त्यसै गरी अब कुलमानले गरेका आफ्नो कदमहरू उनले जुन हिसाबले खण्डन गरे, नराम्रो कुराहरूको खण्डन गरे, राम्रो कुरालाई प्रोत्साहन गर्दै गरे, त्यसको कारणले सबै युवाहरू आज हामी देशमा कुलमानको पक्षको लागि आज हामी आएका छौँ।
अँ अँ एकदमै। हस्, धन्यवाद।